Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि यो हो प्राइम स्टोरी र म नारायण। संसारमा सबैभन्दा बढी मानिस एकै ठाउँमा जम्मा भएको दिनको सन्दर्भ लिएर आजको अध्यायमा उपस्थित भएका छौँ। महाकुम्भको चर्चा गर्दैछौँ। भारतको अलाहाबादमा यतिखेर महाकुम्भ जारी छ। महाकुम्भका कारण यस क्षेत्रको धार्मिक र सांस्कृतिक पक्षले विश्वको ध्यान तानेको छ। लाखौं मानिस धार्मिक आस्थाकै कारण स्वतःस्फूर्त रूपमा एकै ठाउँमा जम्मा भएको दृश्यले जो कोहीको मनलाई उद्वेलित बनाउँदछ। विभिन्न दबाव र तनावलाई एकैछिन भए पनि भुल्नका लागि लागौं महाकुम्भतर्फ।
भारतमा अहिले महाकुम्भ जारी छ। भारतको उत्तर प्रदेशको अलाहाबादमा कम्तीमा 3 करोड मानिस यो मेलामा सहभागी हुँदैछन्। प्रत्येक 12 वर्षमा हुने महाकुम्भमा सहभागी हुन विश्वभरका साधु सन्त, दार्शनिक, गुरु, भक्तजन, अनुयायी र पर्यटकहरूको घुइँचो लागेको छ। यो महाकुम्भमा हिन्दूहरूको अत्याधिक सहभागिता रहन्छ, तर अन्य धर्म र संस्कृतिका मानिसहरू पनि यहाँ सहभागी हुने गर्दछन्। कुम्भको अर्थ गाग्री हो। हिन्दू धार्मिक मान्यता अनुसार समुद्र मन्थनबाट झिकिएको अमृत गाग्रीमा हालेर स्वर्ग लग्ने क्रममा भारतका 4 ठाउँमा अमृत चुहिएको थियो। दानवहरूले अमृत हत्याउन भगवानमाथि आक्रमण गरेको र लुछाचुँडी हुँदा अमृत 4 ठाउँमा झरेको धार्मिक विश्वास छ। अन्य 3 ठाउँमा प्रत्येक 3 वर्षमा पालैपालो कुम्भ मेला लाग्ने भए पनि अलाहाबादमा महाकुम्भ मेला लाग्ने गर्दछ। माघे संक्रान्तिका दिन सुरु भएको महाकुम्भ महाशिवरात्रिका दिन अर्थात् 55 दिनमा सकिने गर्दछ। यो संसारमा नै सबैभन्दा बढी मानिस जम्मा हुने धार्मिक मेला हो। धार्मिक दृष्टिले यो भन्दा अनुपम उत्साह र सहभागिता विश्वमा अर्को उदाहरण छैन। सानो सभा गर्न वा मानिसहरूको मेला गर्न ठुलै विज्ञापन गर्नुपर्ने भए पनि कुम्भ मेलामा मानिसहरू स्वस्फूर्त रूपमा जम्मा हुने गर्दछन्। संसारका सबै मानिस दाजुभाइ र आफन्त नै हो भन्ने सन्देश यो मेलाले दिने गर्दछ। जगत कुटुम्बक अर्थात् सबै आफन्त भन्ने सन्देश सहितको यस मेलामा विभिन्न आस्था, क्षेत्र, धर्म, जात, संस्कृति र रङका मानिस एकसाथ सहभागी हुने गर्दछन्। उनीहरूले एक अर्कासँग आफ्ना बारेमा सूचना आदान प्रदान गर्ने गर्दछन्। यस हिसाबले हेर्दा यो धर्मको खुला विश्वविद्यालय जस्तो बनेको छ। गंगा र यमुना नदीको संगम स्थलमा हुने कुम्भ मेलाका कारण यति बेला अलाहाबाद विश्वकै सबैभन्दा जनघनत्व भएको सहरमा परिणत भएको छ। यो महाकुम्भमा कम्तीमा पनि जीवनमा एकपटक सहभागी हुनै पर्ने धार्मिक मान्यता छ। यसपालि तपाईलाई सो अवसर जुरेको छैन भने सन् 2025 सम्म कुर्नु पर्ने हुन्छ। के थाहा त्यतिन्जेल के के भइसक्छ।
आना जो है ना, पुण्य का वर्धन यानी समृद्धि होता है, वृद्धि होता है, पुण्य के उद्देश्य से, धर्म के उद्देश्य से, क्योंकि मनुष्य के जीवन में यह धर्म आवश्यक।
कुम्भ मेलाका कारण अलाहाबाद संसारकै सबैभन्दा धनी सांस्कृतिक क्षेत्रमा परिणत भएको छ। यो धार्मिक आस्थाको नमुना स्थल बनेको छ। यो भाइचारा, मित्रता, धर्मनिरपेक्षता, धार्मिक आस्था, संस्कृति र एकताको अनुपम संगम स्थल बनेको छ। कुम्भ मेला भारतका अन्य 3 ठाउँमा पनि मनाइन्छ। हरिद्वार, उज्जैन र नासिक स्थित पवित्र नदी किनारामा कुम्भ मेला लाग्ने गर्दछ। यी 3 पवित्र स्थलमा प्रत्येक 3 वर्षमा पालैपालो कुम्भ मेला लाग्ने गर्दछ, तर महाकुम्भ मेला भने अलाहाबादमा मात्रै लाग्ने गर्दछ। हरिद्वार र अलाहाबादमा प्रत्येक 6 वर्षमा पालैपालो अद्रि कुम्भ मेला पनि लाग्दछ, तर प्रत्येक 12 वर्षमा लाग्ने महाकुम्भको आफ्नै महिमा छ, बेग्लै ओज र अस्तित्व छ।
संसारभरका संचार माध्यमका लागि यो महाकुम्भ आकर्षणको विषय बन्दछ। कुम्भ मेलामा स्नान गर्दा जीवनमा जान अन्जानमा गरेका सबै पापबाट मुक्ति पाइने जनविश्वास छ। सूर्य, चन्द्रमा र बृहस्पतिको विकिरणले कुम्भ मेलाताका अलाहाबादको पानी वैज्ञानिक दृष्टिले पनि स्वास्थ्यका लागि लाभदायक हुने बताइन्छ। हिन्दू पवित्र धार्मिक ग्रन्थ विष्णु पुराण, रामायण, महाभारत लगायतमा यो संगम स्थलको पानीलाई अमृतका रूपमा व्याख्या गरिएको छ। पौराणिक प्रयाग भन्ने ठाउँको आधुनिक नाम अलाहाबाद राखिएको हो। धार्मिक ग्रन्थ ब्रह्म पुराणमा प्रयागमा स्नान गर्नाले अत्याधिक शक्ति प्राप्त गर्ने उल्लेख छ।
महाकुम्भले थुप्रै पक्षलाई उजागर गरेको छ। यो अनुपम जमघटले हिन्दू सभ्यतालाई एकपटक पुनः बहसको विषय बनाइदिएको छ। अनेकता भित्रको एकताका रूपमा महाकुम्भ मेला रहेको छ। थप चर्चा गर्नेछौँ तर ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ महाकुम्भका बारे। मानिसमा लोभ ग्रन्थले नराम्रोसँग डेरा जमाएको हुन्छ। त्यही लोभका कारण मानिस पाप गर्छ। भनिन्छ जानी जानी पाप गर्नेहरूले त जे गरे पनि पापबाट मुक्ति पाउँदैनन्, तर अन्जानमा गरेका पापको मुक्ति सायद सम्भव छ। त्यसैले मानिस पाप पखाल्नका लागि महाकुम्भमा जाने गर्दछन्। तर त्यहाँ जाने सबैको उद्देश्य पाप पखाल्ने नै हो भन्ने चाहिँ होइन। पुण्य कमाउनका लागि महाकुम्भमा सहभागी हुनेको संख्या धेरै छ। लोभ र लालचा केही नभएका भनिएका साधु सन्तको जमघटले महाकुम्भमा नयाँ रौनक थपिदिन्छ। त्यसमाथि नाङ्गा बाबाहरूको चर्तीकला त छँदैछ। यो हेर्नुहोस्।
कुम्भ मेलाको सुरुवात कहिले भयो भन्ने यकिन छैन। यसको इतिहास सयौं वर्ष पुरानो रहेकोमा कुनै दुई मत छैन। हिन्दू धर्म ग्रन्थ भागवत पुराण, विष्णु पुराण, महाभारत र रामायणमा समुद्र मन्थनबारे उल्लेख छ। कुम्भ मेलाको इतिहास समुद्र मन्थनसँग जोडिएको छ। यसरी हेर्दा यो मेला दैविक कालमा नै सुरु भइसकेको थियो। महाकुम्भलाई स्नान पर्वका रूपमा पनि चिनिन्छ। महास्नान पर्वको पनि सबैभन्दा महत्वको दिन रह्यो आइतबार। औंसीका दिन महाकुम्भमा स्नान गर्नका लागि लाखौं मानिस यमुना र गंगा नदीको संगम स्थलमा प्रवेश गरे। झण्डै 3 करोड मानिसले एकै दिन स्नान गरेको अनुमान गरिएको छ। महाकुम्भ मेलाका लागि बनाइएको यो अस्थायी नगर आफैमा रोचक देखिन्छ। खुला मैदानमा कैयौं किलोमिटरसम्म तीर्थयात्रीहरू धकेला धकेल गर्दै गंगा नदीको किनारमा गइरहेको दुर्लभ दृश्यले जो कोहीको मनलाई आकर्षित गर्दछ। कुम्भ मेलाका लागि बनाइएका टेन्ट र टहराले गंगा नदी क्षेत्रमा अस्थायी नगर बनेको छ। हिन्दू धर्ममा आस्था राख्ने तथा हिन्दू धर्मलाई अध्ययन गर्न चाहनेहरूका लागि कुम्भ मेला आफैमा महत्वपूर्ण अवसर हो। नागा बाबाहरूको गतिविधि र आध्यात्मले भिन्दै रौनक थप्ने गर्दछ। धनका लागि सबथोक गर्न पछि नपर्ने मानव समाजका लागि सबथोक त्यागेर हिँडेका र नशामा लट्ठ भएका नागा बाबाहरू व्यङ्ग्य बनेर रहेका छन्। नेपालबाट पनि सयौं भक्तजनहरू कुम्भ मेलामा सहभागी हुने गर्दछन्। छिमेकी भारतमा हुने विश्वकै सबैभन्दा विशाल धार्मिक मेलाले नेपाली हिन्दूजनलाई नछुने कुरै भएन। लाखौं मानिसको भिडमा हराउने, थिचिने र कुल्चिने सम्भावना उत्तिकै रहन्छ। सहयोग कक्षहरूको निर्माण पनि गरिएको छ। कुम्भ मेलाका सबै दिनलाई पवित्र मानिए पनि मौनी आमाभाष्य अर्थात आइतबारको औंसीको विशेष महत्व रह्यो। यसका साथै मकर संक्रान्ति, पौष पूर्णिमा, वसन्त पञ्चमी, रात सप्तमी, भीष्म एकादशी, माघी पूर्णिमा र महाकुम्भको अन्तिम दिन अर्थात महाशिवरात्रिलाई विशेष दिन मानिन्छ। मकर संक्रान्ति या माघे संक्रान्तिकै दिन महाकुम्भ मेला सुरु हुने गर्दछ। यस दिन भक्तजन, श्रद्धालु र पर्यटकहरूको विशेष घुइँचो लाग्दछ।
पौष पूर्णिमा अर्थात् माघ 14 गते स्नानका लागि अर्को महत्वपूर्ण दिन रह्यो। जाडोयामको अन्तिम पूर्णिमाका रूपमा चिनिने पौष पूर्णिमाका दिन स्नान गर्नेहरूको घुइँचोले महाकुम्भमा बेग्लै रौनक थपेको थियो। कुम्भमा स्नान गर्ने सबैभन्दा महत्वपूर्ण दिनका रूपमा मौनी आमाभाष्य अर्थात् औंसी स्नानलाई लिइन्छ। आइतबार अलाहाबादमा स्नानका लागि लाखौं मानिस जम्मा भएका थिए। वसन्त पञ्चमी यो वर्ष फागुन 4 गते परेको छ। फागुन 6 गते अर्थात् सप्तमीका दिन स्नानका लागि अर्को उपयुक्त दिन मानिन्छ। महाभारतमा उल्लेख गरिएका भीष्म पितामहको नाममा रहेको भीष्म एकादशीका अर्थात् फागुन 10 गते स्नानको अर्को पवित्र दिन हो। माघी पूर्णिमा अर्थात् फागुन 14 स्नानका लागि अर्को महत्वपूर्ण साइत हो। महाशिवरात्रि अर्थात् फागुन 27 गते महाकुम्भ मेला विधिवत रूपमा सकिनेछ। महाकुम्भका कारण महाशिवरात्रिमा पशुपति आउने नागा बाबा र साधु सन्तको संख्यालाई प्रभावित गर्ने ठानिएको छ।
मानिसमा लोभ नभएपछि सायद सबै मोहबाट टाढा हुन सक्दो रहेछ। सांसारिक मोह भङ्ग गरिसकेकाहरूको जमघटले विश्वलाई शान्तिको सन्देश दिएको छ। समृद्धि आफैसँग छ भन्ने महाज्ञान पनि दिएको छ। थप चर्चा गर्नेछौँ तर ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। आज हामी चर्चा गरिरहेका छौँ महाकुम्भको। भारतको अलाहाबादमा महाकुम्भका कारण व्यापार व्यवसाय राम्रैसँग फस्टाएको छ। नदीको बगर अस्थायी नगरमा परिणत भएको छ। धार्मिक पर्यटनले राम्रै लाभ दिएको छ। महाकुम्भका कारण भारततर्फ धेरैको ध्यान सोझिएको छ। धार्मिक पर्यटन नेपालका लागि पनि उदाहरणीय बन्न सक्छ। यो हेर्नुहोस्।
प्रत्येक 12 वर्षमा भारतको अलाहाबादमा लाग्ने महाकुम्भ मेलाले विश्वकै ध्यान तान्ने गरेको छ। मेलामा सहभागी हुनका लागि भारतका विभिन्न स्थानबाट मात्र नभएर विश्वभरका मानिसहरू यो महाकुम्भ मेलामा सहभागी हुने गर्दछन्। विशेष गरी अस्ट्रेलिया, बेलायत, क्यानाडा, मलेसिया, सिंगापुर, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, जिम्बाब्वे, श्रीलंका लगायतका देशहरूबाट करिब 1 करोड विदेशी सहभागी हुने अनुमान गरिएको छ। यति धेरै संख्यामा पर्यटकको आकर्षण महाकुम्भ मेलामा हुनुले पनि यो मेलाको महत्व कति छ भनेर झल्काउने गर्दछ। अझ यो मेलाका कारण भारतको आर्थिक गतिविधिमा समेत उल्लेख्य सुधार हुने बताइएको छ। भारतले यो महाकुम्भ मेलाबाट 12,000 करोड राजस्व संकलन गर्ने बताइएको छ। यस मेलाबाट 6 लाख भन्दा बढीले होटल तथा रेस्टुरेन्ट, पर्यटन, विमानस्थल लगायत विभिन्न क्षेत्रमा रोजगारी पाएको अनुमान गरिएको छ। विशेष गरी होटल व्यवसायीहरूले यो महाकुम्भ मेलाबाट प्रत्यक्ष लाभ लिन सक्नेछन्। महाकुम्भ मेलामा विदेशी पर्यटकहरू करिब 1 महिनासम्म रहने हुँदा पर्यटन व्यवसायमा मात्र 2.5 लाख भन्दा बढीले रोजगारी पाएको अनुमान गरिएको छ। त्यस्तै यो मेलाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संचार माध्यमको समेत उत्तिकै सहभागिता रहँदै आएको छ। अलाहाबादमा मात्र नभएर नजिकका राज्यहरू राजस्थान, उत्तराखण्ड, उत्तर प्रदेश, पञ्जाब, हिमाचल प्रदेशमा पर्यटक गन्तव्य भएकाले पनि महाकुम्भ मेलामा आउने पर्यटकले आफ्नो केही समय यी स्थानमा पनि बिताउने गरेका छन्, जसका कारण आर्थिक कारोबार बढ्ने देखिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानबाट पनि ठूलै धनराशि संकलन हुने अपेक्षा गरिएको छ। महाकुम्भ मेलाको अवसर पारेर भारतका विभिन्न स्थानमा पर्यटकका लागि आकर्षक प्याकेजको व्यवस्था यहाँका व्यवसायीले गरेका छन्। उत्तर प्रदेशले मात्रै आन्तरिक तथा बाह्य पर्यटक भित्राएर 1500 करोड भन्दा बढी राजस्व भित्राउने अपेक्षा गरेको बताइएको छ। महाकुम्भ मेलामा सुरक्षाका लागि ठूलो संख्यामा सुरक्षाकर्मी, स्वयंसेवक पनि खटाइएको छ। विशेष गरी महिलाको सुरक्षाका लागि महिला सुरक्षाकर्मीहरू ठूलो संख्यामा परिचालन गरिएको छ। 3 करोड मानिसहरूको सहभागी हुने अनुमान गरिएको महान स्नान मेलामा 1 करोड विदेशी पर्यटक नै हुने अनुमान गरिएको छ। 1 करोड मध्ये उत्तर प्रदेशले 5 लाख पर्यटक भित्राउनका लागि विभिन्न आकर्षक प्याकेजको व्यवस्था गरेको छ। प्रत्येक विदेशी पर्यटकले कम्तीमा 25,000 भारतीय रुपैयाँ खर्च गर्ने अनुमान स्वरूप करिब 1300 करोड राजस्व संकलन गर्ने अनुमान उत्तर प्रदेशको छ। त्यस्तै स्वयंसेवक, ट्याक्सी ड्राइभर, पर्यटक गाइड गरी 55 लाखले रोजगारी पाउनेछन्। भारत सांस्कृतिक रूपमा धनी राष्ट्र भएका कारणले पनि यहाँको सांस्कृतिक महत्वका विषयमा रमाउन, अध्ययन गर्नका लागि पर्यटकहरूको विशेष आकर्षण रहने गर्दछ। यसकारण पनि यो महाकुम्भका अवसरमा ठूलो संख्यामा विदेशी पर्यटकको सहभागिता हुने अनुमान गरिएको छ।
भारतमा महाकुम्भ, साउदी अरेबियामा मक्का मदिना, ब्राजिलमा कार्निभल, यस्तै यस्तै उदाहरण विश्वमा अरू पनि छन्। यी ठाउँ र सन्दर्भले ती मुलुकको सांस्कृतिक र धार्मिक पाटोलाई मात्र बढुवा दिएका छैनन्, समग्र मुलुकको पहिचान स्थापित गरिदिएका छन्। संस्कृतिको धनी देश, करोडौं हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको देश, हिमालयको देश, बहादुरहरूको देश नेपालका अनेक सन्दर्भलाई यसैगरी चर्चामा ल्याउन सके सायद समृद्धि हामीबाट टाढा छैन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारिताप्रति हामी निरन्तर समर्पित छौँ। तपाईँको घर गाउँमा रहेका समस्या र सिर्जना प्राइम स्टोरी बन्न सक्छन्। कृपया हामीलाई खबर गर्नुहोला। सुझाव, सल्लाह र जानकारीका लागि primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट आजलाई बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk pack मात्र रु 15 मा।